विमानस्थलमा यस्तो धेरै घटनाहरू घटे जसलाई चाहिँ नेपाल प्रहरी र सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण भने नगरेको यो हामी सम्पूर्ण नेपालीमा अवगत नै छ। तर आस्था राउत विवादलाई भने यति गम्भीरतापूर्वक लियो जसको 48 घन्टा नबित्दै सीसीटीभी फुटेज बाहिरियो। साधारण रूपमा त्यस फुटेजलाई हेर्ने हो भने आस्थाको नभई प्रहरी महिलाको गल्ती अलिकति बढी देखिएको हो कि भन्ने सबैले साधारण व्यक्तिले महसुस गर्न सक्छौँ। तर अहिले भने हामी यस भिडियोमा यस्तो सनसनीपूर्ण कुरा गर्न गइरहेका छौँ जसको एभिडेन्स स्वयं त्यस विवादको बीचमा एक व्यक्ति जसले चाहिँ यो घटनालाई प्रत्यक्षदर्शी भएर निहाल्नु भएको थियो। हाम्रो यस नेपाली समाजमा यो कुनै नौलो कुरा होइन। सेलिब्रेटी होस् या कुनै सामान्य जनता या त कुनै बौलाएको मान्छे नै किन नहोस्, यहाँ सबैलाई भाइरल बनाइन्छ। हामीले अहिलेसम्म धेरै सेलिब्रेटीदेखि सामान्य साधु बाबासम्म भाइरल भएको देखेकै छौँ। कुरा गरौँ आस्था राउत र प्रहरी बीचको विवादको। आज भने यो विवादले नेपालमा मात्र नभएर विदेशमा बस्नुहुने नेपालीसम्मको मन चस्काएको छ र एउटा नाम कमाउन सफल गायिका आस्था राउतको विवादले अहिले भने एकदमै चर्चा पाइरहेको छ। विभिन्न मान्छेले आफ्नो आफ्नो तरिकाबाट चर्चा परिचर्चा गरिरहे तापनि अहिले भने आस्था राउतको अफिसियल स्टेटमेन्ट आइसकेको भने छैन। अहिले भने आस्था सिक्किममा छिन्। फागुन 12 गतेसम्मको सिक्किमको एउटा प्रोग्रामको उसले एग्रिमेन्ट गरिसकेको हुनाले अहिले भने ऊ सिक्किममा प्रोग्राम गरिरहेकी छिन्। धेरै मानिसले यसलाई चर्चा परिचर्चा गरिरहँदा अहिले भने धेरैतिरबाट उसको विवाद र समर्थकहरू पनि निस्किरहेका छन्। अहिले भने हामी यसै विवादको यस्तो सनसनीपूर्ण खुलासा गर्दैछौँ जुन कि अहिलेसम्म दर्शकहरू समक्ष यो कुरा आइसकेको भने छैन।
कफी मेरो हातमा छ, यसरी म गएको छु, यसरी हात उठाएको छु, चेक गर्नुहोस् भनेर, यसरी चेक गर्नुहोस् भनेर हात उठाउँदाखेरि अनि उहाँले के भन्नुभयो भने, के अरे मैले यसो गरेर चेक गर्नुभयो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। म झुट बोल्दिनँ, सुरुमा उहाँले एकचोटि ज्याकेट खोल्नुहोस् नै भन्नुभयो है, ज्याकेट खोल्नुहोस् भन्नुभयो, तर उहाँको स्ट्रेसफुल आवाज थियो, ज्याकेट खोल्नुहोस् भन्नुभयो। अनि मैले दिदी प्लिज हेर्नुहोस् न, मेरो नाम बोलाइसक्यो होइन, मलाई मेरो फ्लाइट छुट्न लागिसक्यो, तपाईँले हिजो अस्तिसम्म त ज्याकेट यसरी चेक गर्नुहुन्थ्यो त, यसरी चेक गरिदिनु न प्लिज, मलाई उता छुटिसक्यो भनेको, ज्याकेट खोल भनेको सुनिनस्।
आस्था प्रोग्रामको सिलसिलामा सिक्किम जाने क्रममा त्रिभुवन विमानस्थलमा जुन विवाद चर्कियो त्यसै विवादको बीचमा एक व्यक्ति रहेका थिए, सुमन देउजा। सुमन देउजाले लमा मास्टर पनि गरेका छन् र उनको बसोबास भने अस्ट्रेलियामा रहेको छ। हाल केही समय उनी होलिडे मनाउनका लागि भने नेपाल आएका थिए। त्यसै विवादको बीचमा सुमन देउजा पनि सामेल थिए र उनले यस घटनालाई नजिकबाट निहालेको हुनाले स्टेटस लेखेका छन्। सुमन देउजाले लेखेको स्टेटस यस प्रकार रहेको छ।
I got message from my Facebook friends asking that whether I am the one in the video. Yes, I am the one in the video. I have witnessed everything and I can say it was Aastha's fault. Police woman was just doing her job and she got 100% right to check everything. I know Aastha might be celebrity, but she need to follow the rule. Police woman just told her if she was in so rush, she would come on time. As per the rule, she told Aastha to put her jacket in metal detector. In rush, coffee got spilled on the table and policewoman said to clean the mess, but Aastha didn't. I think she was just doing her job. Aastha overreacted. I don't really care, but right is right, and I want to salute policewoman for doing her job properly. I am with policewoman. Aastha overreacted.
यस अर्थात् सुमन देउजाले भनेका छन्, एयरपोर्टमा गल्ती आस्थाको थियो, ती प्रहरी महिलालाई 100% चेक गर्ने अधिकार छ र उनले आफ्नो काम गरेकी थिइन्। आस्थाले हतार छ भन्दा ती प्रहरी महिलाले आस्थालाई त्यति हतार थियो भने टाइममा आउनु पर्थ्यो भनेकी थिइन् र त्यो सही पनि थियो। त्यसकारण म प्रहरीको साथमा छु। आस्थाको ओभर रियाक्सन मात्र हो भनी सुमन देउजाले स्टेटस मार्फत भनेका छन्। दर्शकबिन, सुमन देउजाको यो स्टेटस सुनिसकेपछि सायद धेरैको चर्काचर्की अब कम होला कि। यो दुईजनाको चर्काचर्कीको विवादमा नेपाली जनता आफ्नो टाइम पनि खर्चिराख्नु भएको छ र वास्तविक कुरा बुझ्नु पनि भएको छैन। यस विवादलाई लिएर विभिन्न कलाकार लगायत दर्शकहरूले सम्पूर्णले स्टेटस र कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया र विचारहरू राखिराख्नु भएको छ। र आस्था राउत सँगै भोइस अफ नेपालमा जज बसिसक्नु भएको, कोच गरिसक्नु भएको, सँगै जसले चाहिँ महिनौ बिताउनु भएको छ र आस्थालाई धेरै नजिकबाट चिन्नु भएको छ प्रमोद खरेल, उहाँले स्टेटस लेख्नु भएको छ। उहाँको दुःख र उहाँले लेख्नु भएको आफ्नो विचार यस प्रकार रहेको छ।
गायक गायिकाको विषयमा बोल्ने एउटा पनि संस्था नभएको अनुभव भयो हाल आएर। सेतुरामदेखि आजको दिनसम्मको इतिहास बोकेको यो राष्ट्रकै अभिन्न अङ्ग भइसक्ने बेलामा पनि संस्थागत रूपमा शून्य नै रहेको आभास भयो अहिले। केही दिनदेखि चर्चामा रहेको आस्था राउत प्रकरणमा सकारात्मक वा नकारात्मक, समर्थन वा आलोचना कुनै पनि टिप्पणी गर्ने गायक गायिकाको संस्था नहुँदा करोडौं श्रोताले माया र स्नेह दिएको यो क्षेत्र नै बिचरो अवस्थामा भएको आभास भएको छ। अब विषयतिर लागौँ। आस्था प्रकरण। गएको केही दिनबाट सामाजिक सञ्जालमा भाइरल यो प्रकरणले आस्था राउतलाई पक्रने आदेश दिएको छ। जहाँसम्म लाग्छ यो निर्णय बाहिरिएको सीसीटीभी फुटेज भन्दा पनि उनले फेसबुक लाइभमा दिएको अभिव्यक्ति र त्यसमा प्रयोग भएका शब्दहरू नै हुन्, जुन आफैमा केही अस्वाभाविक र कलाकारलाई असुहाउँदा नै छन् र देशमा कर्तव्य निर्वाह गर्ने प्रहरीका लागि निश्चय नै आपत्तिजनक हुँदा दुई मत छैन, जुनबारे स्वयं आस्थाले नै स्वीकार गरी माफी मागिसकेकी छिन्। तर माफीले नपुगेरै होला प्रहरीले अनुसन्धानका निम्ति पक्राउ आदेश जारी गरेको र आस्थाले सिक्किमबाटै प्रहरीलाई सहयोग गर्ने बताइसकेकी छिन्। सीसीटीभी फुटेजमा अडियो छैन, दुवैले के बोले थाहा छैन, जहाँ दुवैको दोष हुन सक्छ। प्रहरीको चेकिङमा सहयोग नगर्ने आस्थाको कमजोरी हो, दुई मत छैन। तर प्रहरीले पनि आस्थासँग गरेको व्यवहार कस्तो थियो त्यसमा भर पर्छ। उनी बिना कारण नै रिसाइन् त? पक्कै पनि होइन। दिनभर ड्युटीले थकान भएर प्रहरीले यस्तो व्यवहार गरिन् होला भन्न पनि मिल्दैन। तसर्थ गल्तीको प्रतिशत जति जति भए पनि अनुसन्धान दुई पक्षीय नै हुनुपर्छ, एक पक्षीय होइन, यदि अघि बढ्ने नै हो भने। तर आम नागरिकको प्रहरीप्रतिको विश्वसनीयता, नागरिकप्रति प्रहरीको हातेमालो, अझ विगतदेखि नै कलाकारलाई प्रहरीले र प्रहरीलाई कलाकारले गर्ने व्यवहार पवित्र छ। एकाध व्यक्तिगत घटनालाई समग्र कलाकार र समग्र प्रहरी क्षेत्र जोड्नु जोडाउनु दुर्भाग्य हुनेछ। सामाजिक सञ्जालमा कलाकार र प्रहरीका विपक्ष दुवै ध्रुवीकरणतिर जाने र इख बटुलेर अघि बढ्ने हो भने त्यसले दीर्घकालीन फाइदा गर्दैन। आस्था यस घटनाबाट विक्षिप्त पक्कै छिन्। आम नागरिक सरह उनले पनि दण्ड भोग्लिन् नै। यसमा प्रहरी र निर्णयकर्ताले नै टुङ्गो लगाउलान् वा सामान्य पूछताछपछि घटना सकिएला र आस्थाले सार्वजनिक रूपमा माफी माग्दै घटनाको the end गर्लिन्। अब आस्थालाई थप मानसिक कमजोर बनाउनुको सट्टा सचेत र परिपक्व बनाउनुपर्छ। प्रहरीले यस्ता घटना नदोहोरिने वातावरण बनाउनुपर्छ। प्रहरीलाई नै हामीले काम गर्ने वातावरण बनाइदिनै पर्छ। केही समयमा नै आस्था र प्रहरी जवान रमिताको हात मिलाइँदै गरेको हँसिलो तस्बिर सामाजिक सञ्जालमा देख्न पाइयोस्। धन्यवाद।
प्रमोद खरेलको यो स्टेटस पछि धेरै दर्शकबिनहरूले कमेन्ट गर्नुभएको छ। लगभग 3000 भन्दा बढी कमेन्ट र 2000 भन्दा बढी लाइक दर्शकहरूले यस स्टेटसमा गर्नुभएको छ। यस स्टेटसमा उहाँहरूको संलग्न र उहाँहरूले देखाउनु भएको चासो छर्लङ्ग देखिन्छ र जुन तरिकाले प्रमोद खरेलले स्टेटस लेख्नुभयो, जुन तरिकाले सुमन देउजाले स्टेटस लेख्नुभयो, त्यसरी नै निष्पक्ष दुवै पक्षबाट कानुनी रूपमा यस घटनाको छानबिन होस् र दुवै पक्ष नमरुन्, यो सबै हामी नेपालीको र सबै सर्वसाधारणको चाहना हो र हामी मिडियाकर्मीको पनि यही नै चाहना हो। बाँकी आस्था राउत प्रकरणको जति पनि फलोअप रिपोर्टहरू हुनेछ, हामी सकेसम्म उहाँसँगको कुराकानी चाँडै नै तपाईँहरू समक्ष लिएर आउने कोसिसमा छौँ। हेर्दै गर्नुहोस् 3M खबर, सब्सक्राइब गर्न भने न।
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईहरुकै माग्ने बुढो। तपाई अहिले हेर्दै हुनुहुन्छ 3M.khabar। Subscribe गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।